तपाईँको हामीले यो दुबो कुल्चिदिउँ, तपाईँ के भन्नुहुन्छ अब?
उदय होला नि भाइहरू, कति कति हिँड्नुहुन्छ, कति कति त्यहाँ कति हिँड्नु भएको।
यो दुबो खेती गर्नुभएको छ हजुरले, कति भयो नि दुबो खेती गर्नु?
छ्या मेरो यस्तो लुगा छ भाइ।
तपाईँको आउँदैन त्यो, आउँदैन।
हो
कति भयो नि दुबो खेती गर्नुभयो?
यो खै 2-3 वर्ष कति भयो।
2-3 वर्ष भयो। कतिको फाइदा हुँदो रहेछ
ए भाइ यो सबै सबै डुबेर केही बस्दैन, के को फाइदा हुनु।
यहाँनिर?
भोलि पर्सि हेर्नु न कति उताको नि यताको नि 3 दिनसम्म पानी हराउँदैन।
ए,
अनि त यो पखाल्दा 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 बुढालाई एउटा केसीको व्यथा छ, त्यो चिसोले ऊ अहिले नि कलेजमा जानु।
तपाईँको घरमा को को हुनुहुन्छ?
हाम्रो घरमा बुढाबुढी अहिले यहाँ अनि बच्चाहरू छन्।
हजुर। ए, के के गर्नुहुन्छ
के गर्नु भाइ, यही दुबो खेती नै।
दुबो खेती? भनौँ न, यो लगाउन कति गाह्रो हुँदो रहेछ यो।
गाह्रो त हो त, 5 फेर गोरिसक्यो यहाँ, कति ज्यामीहरू 15-16 हिजोसम्म थियो टन्न उपर कुनामा त्यति गोर्यो। ऊ त्यो कुनामा त हेर्नु न कस्तो झार हुन्छ, 2 फेर गोरिसकेको त्यहाँ।
ए ए ए
अनि यो बिचमा भाडा मात्रै तिर्नु नै भाइ, के गर्नु, जाउँ भने नि भाडामा भाडामा।
ए यो भाडामा लिनुभएको है? भाडामा लिनुभएको। भनौँ न, जस्तै यो दुबो खेती गरेर अहिले भाडामा लिएर दुबो खेती गर्नुभएको छ, उनीहरूलाई तिर्न पुग्छ पुग्दैन, यो के छ यो बारे?
पुग्नु त पुग्छ भाइ।
पुग्छ है?
त्यो खेतालोहरूलाई त्यो माटो किन्नुपर्छ, अनि यो विकासे मल किन्नुपर्छ धोक्रोको धोक्रो।
हजुर। ए ल है, हजुरले गर्नुभएको यो धेरै राम्रो छ।
खै नराम्रो न के हो भाइ, म त यो दुबो रोपेको आउँदै आउँदैन कि कोही, त्यस्तो पो भयो त।
अब राम्रो हुँदै जाओस् हजुरको।
बेच्न चाहिँ कहाँ बेच्नुहुन्छ आमा?
बेच्न त उनीहरू आइहाल्छ नि भाइ, उँधो मधेस जान्छ, मधेसमा अनि पोखरातिर चितानतिर कहाँ कहाँ।
लिन आउँछन् होला है? ए
बजार मार्केट त छ, अनि भोकैले आउन सक्यो।
ल
अनि यो अलिअलि यसो 1-2 बोरा चामल खान आउँछ। अनि खेतालो अब गाउँमा काम गर्नु सकेन भाइ।
आउँछ। हजुरको पहिले पहाड घर चाहिँ कहाँ हो?
ओखलढुङ्गाको हो भाइ, ओ मूलखर्क त्यो 5 नम्बर हो।
ओखलढुङ्गा कुन ठाउँ?
फेरि कुर देख्नु भएको छ, फेरि कुर भन्ने भोट हाल्नु जानुहुन्थ्यो नि पोहोर।
ए गाउँले पो पर्नु भएको छ त, म नि उदयपुरकै हो।
हो ए अनि कता घुमेर हिँड्नुभएको, कहाँ बस्नुहुन्छ त भाइ?
ए हामी बस्न त यतै बसिन्छ कि, यहाँ विशेष कामले आएको। हजुरको यो मन पर्यो दुबो, अब भर्खर भर्खर रोप्नु भएको रहेछ फेरि।
उताको अब यो माघ फागुनतिर हुन्छ भाइ, यता ठुलोदेखि उता
साँच्ची यसको यो उखल्ने भनौँ न, यसलाई निकाल्ने समय चाहिँ कहिले हुन्छ यसको दुबोको?
यो निकाल्ने
कति महिना भइसकेपछि चाहिँ यसलाई यो चाहिँ पक्का भयो भन्ने हुन्छ कि?
अस्ति भदौमा रोपेको त हो नि भाइ, यो नरू दिइसकेर फेरि रोपेको तल तल।
ए जे होस् 5-6 महिना 5-6 महिनामा हुन्छ कि क्या?
हुँदैन भाइ, जाडोमा चाहिँ हुँदैन।
हजुर।
अनि जाडो नहुँदा त 6-7 महिनामा त भइहाल्छ नि, तातो महिनामा त आइहाल्छ नि टुसा।
ए 6-7 महिना। ए
जाडोमा चाहिँ कक्रेर बस्छ नि भाइ। यो भदौमा रोपेको उँधो उँधोको चाहिँ बेचेर ऊ त्यति भयो, यो पनि बेच्ने बेला भयो नि, त्यस्तै लान्छ नि मान्छेले अहिले।
ए यो जे होस् यो बेच्ने बेला भइसकेको।
यिनीहरू हिजो त्यति लग्यो अलिकति, एक चौका
ओहो ल हस्, हजुरको धेरै राम्रो होस् है त आमा।
स्टोरको। हवस्।